राजा हौसेको पनि होइन, राजाले त आफ्नो ड्युटी एउटा पुरा गरे होइन, नागरिकको हैसियतले अहिले देशमा अवस्था राम्रो छैन, यसमा सबैले विचार गर्नुपर्छ, ल उठ आओ मलाई श्रीपेट लगाइदियो त भने होइन नि त, हामीले पो भनेको छ। अब मेरो त एउटा सिम्पल, म राजतन्त्र चाहिन्छ भनेर हिँडेको होइन, तर 16-17 वर्षदेखि तपाईँसँग मैले इन्टरभ्यू दिइरहेको छु। राज संस्था नेपालको लागि आवश्यकता हो, नेपालीको लागि आवश्यकता हो, तर राजतन्त्र होइन। होइन, तानाशाही यो जस्तो मतलब प्रधानमन्त्री जस्तो तानाशाही राजा चाहिने होइन हामीलाई।
भरत जङ्गम बा हाम्रो साथमा हुनुहुन्छ, बायालाई हार्दिक स्वागत छ।
हस् नमस्कार, ठिक छु।
आराम हुनुहुन्छ? हामी केटाकेटी हुँदाखेरि के भन्नुहुन्थ्यो भने कस्तो काङ्ग्रेसी जस्तो रहेछ यो मान्छे भन्थे कि। अनि वल्लो पल्लो घर झगडा गर्दाखेरि चाहिँ के भन्थ्यो भने तेरो घरमा काङ्ग्रेस छिरोस् भन्थ्यो कि। अलिक ठुलो भएपछि माओवादीको आक्रान्तता हामीले नै देख्यौँ। आकाशमा बिजुली चम्किँदा पनि माओवादीले सदरमुकाम हाने कि जस्तो लाग्थ्यो कि।
है
आकाशमा बिजुली चम्किँदा पनि माओवादीले सहरमा के अरे सदरमुकाम हाने कि जस्तो लाग्थ्यो। अहिले चाहिँ अफिसमा बस्दा पनि राजावादी आउँछन् कि भन्ने डर लाग्न थाल्यो क्या, जिउँदै जलाउँछन् कि भन्ने डर लाग्न थाल्यो। हेर्नुहोस् त, अफिसमा बस्दा पनि राजावादीले बाहिरबाट ढुङ्गा हान्छन् कि जिउँदै जलाउँछन् कि भन्ने डर लाग्न थाल्यो।
बुझेन। त्यो तपाईँको चाहिँ मतलब के भने त्यो त्रसित मनस्थितिको चाहिँ उपज हो है। अब तपाईँले ठिकै भन्नुभयो, काङ्ग्रेस
होइन, तपाईँकै अफिस पनि तोडफोड हुनसक्छ नि, सडककै छेउमा छ, हेर्नुहोस् त।
अनि जहाँ पनि हुनसक्छ त्यो त तोडफोड भएर त मतलब के भने नहुनु भन्ने कुरा छैन, मबले गर्यो भने जे पनि हुन्छ। अब जुन किसिमको तपाईँले भन्नुभयो नि तेरो घरमा काङ्ग्रेस छिरोस् भन्ने होइन, एकदम ठिक हो।
भन्थे नि है कि मैले सुने गलत हो?
त्यो तपाईँको एरियामा त त्यो वल्लो वल्लो भन्ने टाइम थियो कि 8 साल 9 साल 10 सालतिर
त्यो तपाईँकै एरिया हो नि,
तपाईँको एरिया मेरो एरिया हो। त्यो वल्लो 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 भनेपछि तपाईँको चाहिँ मान्छे एकदम चाहिँ त्यो दौडा दौड भागा भाग गरेर घरभित्र बस्थे कि त्यस्तो हुन्थ्यो त्यो वल्लो वल्लो भनेर।
अस्ति तिन कुनेको जस्तै।
त्यही टाइममा चाहिँ तपाईँको दुईवटाको थियो, एउटा गोर्खा दल खुकुरी चम्काउँदै हिँड्थे
त्यो पनि हाम्रै गाउँको हो फेरि,
त्यो हाम्रो तपाईँहरूकै गाउँबाट चाहिँ सुरु हुन्थ्यो है।
सुरुवात त्यहीँबाट भयो।
त्यो भरत शमशेरको चाहिँ नि चेलाहरू धेरै थिए। अनि पूर्व 2 नम्बर 1 नम्बर त्यो लाइनै पुरै सिपाहीबाट रिटायर भएका मान्छे सबै गोर्खा दलमा थिए। अनि तिनले चाहिँ मतलब खुकुरी चम्काइसकेपछि नेवारहरू भाग्थे वल्लो वल्लो भन्दा, नेवारहरू भाग्यो ए तेरि भाग्यो भागा भाग वल्लो वल्लो भनेको, वल्लो भनेको नेवारको भाषा हो नि, आयो आयो भने कि वल्लो वल्लो भनेको आयो आयो भने को आयो भन्दाखेरि त्यो खुकुरी लिएर खुकुरी दल आयो भनेर चाहिँ भाग्थे।
हो र? नेवारहरू भएको थिए? ए
त्यस्तै तपाईँको माओवादीले चाहिँ तपाईँको चाहिँ यताउता गर्दाखेरि तपाईँहरू डराउनु स्वाभाविक हो, किनभने धेरै मान्छे विस्थापित भए गाउँ गाउँमा।
किनभने राति बिजुली चम्किँदा पनि होइन माओवादीले बन्दुक पड्काएको जस्तो लाग्थ्यो भने।
हो, गाउँका धेरै भद्र भला आदमीहरू होइन मतलब के भने विस्थापित भए, घर जग्गाहरू छोडेर हिँडे, माओवादीले मन पर्दो गर्यो, ब्याङ्क लुट्यो, पैसा कहाँ लग्यो थाहा पाइयो, पुलिसलाई मतलब के भने सिद्ध्याएर ब्यारेकको ब्यारेक पुलिसले सिद्ध्याएर बन्दुक जति माओवादीले राख्यो होइन। अब त्यो त्रास त तपाईँको मनमा छ, मेरो मनमा छ है। मेरै मधेसमा जमिन थियो 20 बिघा है। अब त्यो जग्गामा मधेसमा नै 12 जिल्लामा है, मेरो सिहरुवा भन्ने ठाउँमा थियो, 20 बिघा जमिन थियो, झन्डा गाड्ने।
झन्डा गाडी?
अनि यहाँ पेपरमा पढ्दाखेरि त म छक्क, भरत जङ्गमको जग्गामा माओवादी कब्जा भनेर लेख्थ्यो कि।
ए
अनि डराउँथेँ, 2-3 दिनपछि फोन आउँथ्यो, ल 200 मन चाहियो त धान भन्थ्यो, 100 मन चाहियो, बल्ल बल्ल नेगोसिएट गरेर 25-30 मन धान लिएर हिँड्थेँ।
ए
कुनै पनि समय तपाईँको राम्रो चाहिँ मतलब के भने खाना पाइएन, हेर्नुहोस् आफ्नै जमिन, त्यो एउटा समय थियो, त्रसित समय। तर त्यो तपाईँले भने जस्तो यो राजावादीको चाहिँ नि समूहलाई तपाईँले जो भन्नु यो चाहिँ होइन है, तपाईँको त्यो मनस्थितिमा त्यस्तो जमेको रहेछ।
कस्तो अराजकता हेर्नुहोस् त, काहीँ अफिसभित्र राजाले कहाँ भनेर मैले राजालाई यसमा नमुछौँ न, म त्यहाँ आउँछु सर।
अहिले राजाले के गरेछ र सुन्छ नि त राजावादीले,
राजाले त केही गरेकै छैन, राजालाई नमुछौँ कि यो घटनामा।
हो त्यो छ
तर ती राजावादी भन्नेहरू कथित राजावादीहरूले गएको छन्, अफिसमा छिरेका छन्, ल्यापटप तोडफोड गरेका छन्, बोकेका छन्, लुटेका छन्, भाटबटेनी छिरेका छन्।
होइन, त्यो राजावादी होइन नि त, त्यो त लुटपाट गर्ने मान्छे समूह कि घुसपेट भन्छ नि, तपाईँलाई थाहा छैन घुसपेट भन्छ। राजावादीहरूको मतलब के भने जुन प्रदर्शन छ, शान्तिपूर्ण प्रदर्शनमा घुसपेट हुन्छ कि। घुसपेट को हुन्छ भन्दाखेरि पहिले लुटपाट गर्ने मान्छे नै हुन्छ। अब तिनीहरूले 2 वर्ष 4 वर्ष 5 वर्ष लुट्न छोडे
लुट्न नपाएर आन्दोलन गरेर रहेछ भने बुझेन भने स्याउ र केरा पनि लुटेर हिँडेको छन् है तरिका लाज मर्दो।
त्यो स्याउ र केरा लुट्ने चाहिँ तपाईँको यो भाषावादी होइन,
भद्र भलामी देखिन्छ, इस्टकोट लगाएको छ, यसो हेर्दा राष्ट्रवादी देखिन्छ होइन, स्याउ बोकेर हिँडेको छ, तेरिका लाज मर्दो।
होइन, त्यो राष्ट्रवादी होइन, त्यो त लुटपाट गर्ने मान्छे नि हिरो नै हो नि। त्यसरी हेर्नुपर्छ कि तपाईँ जस्तो पत्रकारले त्यस्तो कुरो गर्नु हुँदैन। तपाईँले के भन्नुहोस् न,
ल भनेका छन् हामीलाई आन्दोलन गर्दा गर्दा भोक लाग्यो अनि हामी यहाँ खाना आएको भनेका छन्।
ए अब त्यो
ल भिडियो देख्नु भएको छैन?
त्यो देखाउनुहोस् न मलाई।
म यसमा जोड दिन्छु नि
ठिक छ, होइन भने सुन्नुहोस्, मैले चाहिँ के देखेँ भने तिन कुरेमा एउटा मात्रै कम्पोनेन्टले काम गरे होइन, त्यहाँ तपाईँको बिथोल्नुको लागि यो माओवादीका अथवा चाहिँ मतलब के भने यो युथ फोर्सका मान्छेहरू पसेका थिए त्यहाँ, हेर्नुहोस्।
एउटा कुरा के म प्रश्न सोध्छु, म प्रश्न सोध्छु, सुन्नु न, म प्रश्न सोध्छु तपाईँलाई सजिलो हुन्छ क्या।
अनि दोस्रो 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 पक्रिनु सुन्नु न,
म भनि सुन्नु न, म भनिदिन्छु तपाईँलाई सजिलो हुन्छ क्या। घर तोडफोड गरेँ, त्यहाँ लुटपाट गरेँ, त्यस पछाडि समाजवादीको कार्यालय तोडफोड गरेँ, त्यहाँ लुटपाट गरेँ, माधव नेपालको भाइको घर तोडफोड गरेँ, त्यहाँ लुटपाट गरेँ, अनि भाटभटेनीमा अन्तिममा झुकिएर त्यो चाहिँ जनताले लुटपाट गरे। यसो हेरेको यत्रो सानो नानी पनि, 5 वर्षको नानी पनि लुट्न छिर्या रहेछन्।
पछि
भनेपछि आन्दोलनमा घुसपेट भयो भन्ने कुरा पक्का हो।
अन्त
तर त्यो आन्दोलनलाई घुसपेट गराउनको अग्र मोर्चामा सबभन्दा बढी खटिने को भन्दा दुर्गा प्रसाई आफै गाडी चलाएर दौडिए। तपाईँ र मैले प्रहरीको माझमा त्यसरी गाडी चलाएर दौडिँदाखेरि एक गोली त राजाले खर्च गर्थ्यो होला, नभए टायर पङ्चर गराउँथ्यो होला, हावा खुस्काइदिन्थ्यो होला, केही गरे।
तपाईँले उसले कति बेला चाहिँ हिँड्यो भन्ने चाहिँ तपाईँले भन्नुभएको, आउनखेरि कि त्यहाँबाट तिन फर्क्यो?
त्यस पछाडि त घरमा आगो लगायो नि दुर्गा प्रसाई चाहिँ जब भिडमा छिरे त्यस पछाडि त घरमा आगो लगायो नि। देख्ने यहीँ छन् ऊ भाइ, खिच्ने पत्रकार भाइहरू त्यही छ, सोध्नु न,
अब मैले नदेखेको हुनाले म चाहिँ आँखो देखा हाल भन्न सक्दिनँ।
सोध्नु न, प्रत्यक्षदर्शी यहीँ छन्।
ठिक छ त होला। अब म त के भने त्यहाँ गएँ, तर 5 मिनट सिवा बसिनँ म। जान त गएँ, म पनि गएँ त, ज्यान जोगे छैन त।
ए जानुभयो? ए धन्न ज्यान जोगिएछ।
मेरो मान्छे, मेरो साथीले चाहिँ टाउकोमा चाहिँ ड्याममा मेरो साथीको चाहिँ टाउकोमा ऊ लाग्यो, यो लाठो लागिसकेपछि अनि एक दुईजना ग्रुप मलाई चिनेको ग्रुप, लो भरोसा सर यहाँ बस्नु हुँदैन, जाउँ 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 भनेर मलाई तानेरै बाटो यता ल्यायो। अनि मैले यसो विचार गरेँ, टाढाबाट हेरेँ होइन, हेर्नु त मन लागिहाल्छ नि होइन, एउटा के कसरी कसरी हुँदो रहेछ, म सहभागी त होइन तर पनि हेर्न चाहिँ गएँ म। तर बसिनँ धेरै, 5 मिनट 7 मिनट बसेँ।
तर के भने
बरु त्यहाँबाट फर्केर आएर आँखो देखा हाल मैले टिकटकमा राखेको छु।
के भयो भने सिनेरियो कस्तो थियो भने तपाईँको तिनकुने ग्राउन्डमा राजावादीहरूको स्टेज बनाइएको थियो। स्टेजमा उनीहरू पनि शान्तिपूर्ण तरिकाले आफ्नो काम गर्दै थिए, सभा सम्मेलन गर्दै थिए।
त्यो
एउटा अराजक जत्थाले तपाईँको यता काठमाडौँ बानेश्वर आउनेपट्टि चाहिँ भिडभाड गर्दै थियो। मार्बल हाउसको माथि बसेर कसैले टियर ग्यास फालिदियो भनेपछि घुसपेट त भयो। तर यो घुसपेटको सबै तपाईँको यो हिंसाको सबै जस चाहिँ पूर्व राजालाई लगाउनको लागि अहिले दलहरू, नागरिक समाज, यो त्यो सबै लागेका छन् नि।
होइन, त्यो अब
दुर्गा प्रसाई र सरकारको सेटिङमा चाहिँ राजालाई र राजावादीको आन्दोलनलाई बदनाम बनाउने प्रयास भयो। यो कुरा चाहिँ त्यो दुर्गा प्रसाईको पछाडि लाग्ने, दुर्गा प्रसाईलाई सर्वोच्च कमान्डर मानेर हिँड्नेहरूले चाहिँ पत्याएनन् है, विश्वास गरेनन् क्या। अहिले दुर्गा प्रसाई पक्राउ परेको छ नि त, भनेपछि सरकारको संरक्षण उनलाई छैन त,
छैन, अहिलेसम्म छैन, पक्राउ परेको छैन
भनेपछि सरकारको संरक्षण त रहेछ नि त, सरकारकै सेटिङमा रहेछ भन्ने कुरा बुझिएन रहेछ।
भन्न सकिँदैन होइन, त्यो चाहिँ नभन्नुहोस्।
अहिले सबै दोष बालेनले समेत दोष लगेर राजालाई लगाएको छ, दलहरूले दोष राजालाई लगाएको छ, अनि दुर्गा प्रसाई फरार छ। कस्तो अचम्म छ।
अब हेर्नुहोस्, एउटा कुरो के हुन्छ भने त्यो सबै कुरा त्यसरी अन्दाज नगर्नुहोस् न। सरकारमा अहिले दुर्गा प्रसाई जाने भन्ने कुरै छैन, किनभने सरकारमा अहिले केपी शर्मा ओली छन्। केपी शर्मा ओलीको चाहिँ अहिले चाहिँ मतलब के भने पूर्ण रूपमा मतलब के भने एगेन्स्टमा चाहिँ दुर्गाले बोलिरहेको छ।
केपी शर्मा ओली भनेको दुर्गा प्रसाईको हजुरबा
त्यो त हजुरबा त ऊ बेला भयो नि, अहिले त मतलब के भनेदेखि उनीहरू अलिक द्वन्द्वमै छन् नि।
कसरी द्वन्द्वमा हुन्छ? पहिला के लाग्थ्यो भने माओवादीले, मैले भन्न, बन्दुक पड्काउँदा पनि होइन, के अरे बिजुली चम्किँदा पनि बन्दुक पड्काएको जस्तो लाग्थ्यो। माओवादीको विद्रोह त्यत्रो थियो, तर सत्तामा बस्ने गिरिजाबाबु र विद्रोही पछि प्रचण्डको त वार्ता हुँदो रहेछ।
सुन्नुहोस् त, यसरी तपाईँले व्याख्या गर्नु कसो
अहिले पनि त वार्ता हुँदैन त ओली र नातिको।
त्यो उसले र नातिको चाहिँ वार्ता त देखिहाल्नु भएको छैन। उसले मतलब के भने एउटा बोल्छ, अर्कोले अर्को बोल्छ, बाहिरबाट हामीले हेरिरहेका छौँ नि।
मिडियामा बोल्ने जनतालाई भ्रम पाइने त अर्को कुरा हो नि, भित्री वार्ता त हुन्छ नि।
ठिकै छ। अब तपाईँको अन्दाजले त्यो भन्यो होला होइन, तपाईँ आफ्नो स्वतन्त्र हुनुहुन्छ विचारमा, म स्वतन्त्र छु विचारमा। यतिखेर ओली र चाहिँ मतलब के भने दुर्गा प्रसाईको मेल छैन र ओलीले पाए दुर्गा प्रसाईलाई समात्छ या कारबाही गर्छ र ओली मतलब दुर्गा प्रसाईले पायो भने ओलीलाई समाप्त गर्छ। त्यो स्टेजमा उनीहरू पुगिसक्यो।
होइन, दुर्गा प्रसाईलाई पक्राउ गर्यो भने के मुद्दा चलाउँछ? त्यही फौजदारी, अभद्र व्यवहार, त्यही मुद्दा होइन।
अहिले त त्यही त हो नि।
अनि 10-8 दिनमा छुटिहाल्छन्।
राजावादी आन्दोलन कोल्याप्स गर्नको लागि सरकारलाई जरुरत थियो, उनले बदनाम बनाइदिए, सकेन।
त्यति चाँडै राजावादी आन्दोलन अथवा राजसंस्था स्थापनाको लागि आन्दोलन यति सजिलै टुङ्गिन्न कि, त्यो त निरन्तर चलिरहन्छ।
ऊ राजाको पासपोर्ट चाहिँ निलम्बन गर्ने भन्ने कुरा आइसक्यो, सुरक्षाकर्मी खोज्ने भन्ने कुरा आयो,
पुरानो आयो, पुरानो आयो, भएको छैन नि।
बालेनले जरिवाना तिरायो,
कहाँतिर हुनु त्यो केटाकेटी कुरो गर्नु।
पत्र काट्यो नि त बालेनले।
त्यो पत्र त्यस्तो गैर कानुनी पत्र काटेर हुन्छ, त्यस्ता पत्र त कति काट्छ उसले, कति फाइल हुन्छ। बालेनले उहाँ काठमाडौँका सबै शौचालयमा चाहिँ नि मतलब के भने शौच गर्न चाहिँ नि मतलब फ्री गर्छु, निःशुल्क गर्छु भनेर उफ्रिया उफ्री कराकरै थियो, खै त सकेन त।
भनेपछि दुर्गा प्रसाई र सरकारको सेटिङ छैन,
त्यस छैन छैन,
पक्का हो नि? तपाईँले बुझ्नु भएको छ, कुरा गर्नुभएको छ दुर्गा प्रसाईसँग?
पक्का पक्का पक्का। किनभने दुर्गा प्रसाईको व्यवस्था पनि ठिक छैन कि, दुर्गा प्रसाई केही झुटो पनि बोल्छन् होइन, मौका अनुसार झुट पनि बोल्छन् अथवा चाहिँ मान्छेलाई चाहिँ अलिक गुमराह पार्छन्, तर यसमा चाहिँ सेट छैन, सरकारसँग सेट छैन।
कहाँबाट आयो त बिहारीहरू?
बिहारी कहाँबाट आयो?
बिहारीहरू देख्छु म त आन्दोलनमा, त्यो गाडी फुटाउने जलाउने हो त बिहारीहरू देख्छु, त्यो माथि घरको माथि बसेर छतबाट अश्रु ग्यास फाल्ने हो त बिहारीहरू जस्तो देख्छु।
असुर ग्यास बिहारीले,
हेर्नु न, काला काला मान्छे छन्
ए बाबा, अनि काला ऊ सिपाही हुँदैन के हो तपाईँको?
त्यो, अब सिपाही हो कि बिहारी हो हेर्नु न।
होइन, तपाईँको टेयर ग्यासको चाहिँ नि बन्दुक, त्यो पनि बन्दुक हुन्छ कि टेयर ग्यास हान्ने त्यो बन्दुक लिएर हिँड्न पाउँछ तपाईँले सक्नुहुन्छ?
हातले त हान्न मिल्दैन होला नि, कहाँ सक्नु नि,
अनि त्यो बिहारीले सक्छ यसै? त्यो त सरकारको हातमा हुन्छ नि टेयर ग्यास।
सरकारले लगाएको हो
अनि कसले सक्छ? कस्तो कुरा हुन्छ, बन्दुक बोक्ने को हुन्छ?
होइन। गौर हत्याकाण्डमा जाँदाखेरि बिहारीहरू आएर त्यसै गरी घरको माथि माथि बसेर चाहिँ गोली चलाएका थिए क्या। त्यहाँ दिउँसै अन्धकार हुने गरी, जसरी अस्ति तिनकुने दिउँसै अन्धकार भयो नि,
होइन, सुन्नुहोस् न, त्यो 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 चाहिँ नि गएर चाहिँ तपाईँको ऊ बेलाको चाहिँ त्यो के अरे
होइन म त्यहीँ गएर सोधेर आएको भएर भने तपाईँलाई,
उपेन्द्र र तपाईँको चाहिँ माओवादीको बिचमा परेको चाहिँ मतलबमा उनीहरूले बिहारी युज गरेको होला नि, रौतहटकै मान्छे युज गरेको, त्यो बेग्लै कहानी आज चाहिँ कति वर्ष भइसक्यो भन्नुहोस् त, त्यो
कथा त दोहोरिन्छ नि नेपालमा।
70 27 वर्ष, ए 18-19 वर्ष भइसक्यो, एकै चियान 27 जना मरेको। त्यो छोडिदिनुहोस्। अहिलेको चाहिँ जुन चाहिँ तपाईँको हिजोको चाहिँ कार्यक्रम हो, त्यसमा बन्दुक बोक्ने र टेयर ग्यास बोक्ने, टेयर ग्यासको बन्दुक बोक्ने भनौँ, टेयर ग्यास हान्न पनि बन्दुक चाहिन्छ नि, र त्यो चाहिँ आर्मी, सशस्त्र प्रहरी र पुलिस त्यो हुन्छ कि अरू, यसमा चाहिँ ढुक्क हुनुहोस्। त्यस कारणले त्यो जो माथि गएको छ त्यो पनि प्रहरी नै गएको हो, अनाधिकृत रूपमा अर्का घरमा प्रवेश गर्ने त्यो प्रहरी नै हो, र माथिबाट हान्ने पनि प्रहरी नै हो, प्रहरीको जत्था हो, र तपाईँको चाहिँ आगजनी गर्ने बाहिरको चाहिँ नि केटाहरू हुन् जो चाहिँ बिथोल्न आएका थिए, उनीहरूले बिथोले
फेसबुकमा स्ट्याटस लेखेर दुर्गा प्रसाई म भागेको छैन, अब तिमीहरूको यो ढल्छ भनेर स्ट्याटस लेखेका लेखेको थिइन्, सरकार समात्दैन। के बुझ्ने मैले तपाईँले? मैले
होइन। अब त्यो उसले कहिले लेखे अथवा उसले लेखे या अर्कोले लेखे, उसले लेखे होला नि, उनी पनि कम छैनन् नि, उनका नि साइबर मतलब के सेनाहरू छन् बालेनको जस्तै, किन चिन्ता गर्नुहुन्छ?
अहिले भर्खरै लेख्दैछन्।
बालेन छन् साइबर सेना, तपाईँ छन् साइबर सेना,
साइबर सेना मात्रै हो र मान्छे मार्ने सेना नि रहेछ त, पत्रकारले दिउँसै ढोका थुनेर आगो लगायो नि।
हान्दै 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 अब के गर्नुहुन्छ? दुःख मान्ने बाहेक के उपाय छ?
त्यस्तो है, यो उपत्यकाको नेवार समुदायले ठुलो गल्ती गरेछ क्या उठी विधेयकमा तपाईँले उचालेर।
अव्यवस्थित एउटा आइदियो हुन्थ्यो।
त्यही आइदियो हुन्थ्यो भनेर यता गणतन्त्रवादीको सरकारले पनि एउटा नेवारकै बच्चा मार्यो, राजावादीको जत्थाले पनि नेवारकै बच्चा मार्यो, दुइटै नेवारको बच्चा मार्यो, त्यो पनि स्थानीय
अब त्यो त नेवारहरूले बुझ्नुपर्ने कुरा हो। नेवारलाई हिजो चाहिँ नि अब 75 सालको चाहिँ नि गुठी आन्दोलनमा नेवारहरूलाई चाहिँ मतलब के गुठीको विषयमा कुरो बुझाउन सकिएको थियो, उनीहरू आए, गुठी विधेयक अहिलेसम्म थन्किएको छ। त्यसै गरी आउनुपर्छ नेवारहरू, तर नेवारहरू यति सजिलै आउँदैन कि, यति सजिलै आउँदैन, बडो गाह्रो छ। उनीहरूलाई वास्तवमा मर्का पर्नुपर्छ, अहिले मर्कै भइरहेको छैन।
मार्यो त दुईजना उनीहरूकै।
दुईजना मरे त त्यो त मतलब के हो भने कुन किसिमबाट उनी आएका हुन्, कसरी आएका हुन्, त्यो मतलब राजसंस्थावादी हुन् या बिथोल्न आएका मान्छे हुन् भन्न सकिँदैन। अब त्यसको त इन्भेस्टिगेसन गरेपछि थाहा हुन्छ। त्यहाँ त विभिन्न किसिमको मान्छेहरू भित्र पसे नि, माओवादीका मान्छे भित्र पसे, युथ फोर्स भनेको चाहिँ एमालेका मान्छे भित्र पसे, सिभिलियन चाहिँ ड्रेसमा आर्मीकै मतलब के भने पुलिसका मान्छे भित्र पसे।
खोइ त्यो राजावादीले गएर पुरै होल हाउसको भिडियो बनाएको रहेछ, कहीँ पुलिस त देखिएन। त्यही राजावादी पत्रकार भन्नेले गएर होल हाउसको भिडियो खिचेर रहेछ तिन तलासँग गएर।
अनि त्यो
बिचरा त्यो पत्रकार पठाउँदै हुनुहुन्छ, भिडियो पठाउँदै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, मोबाइल चलाएको चलाइ हुनुहुन्छ।
तर उहाँ पनि मतलब के भने त्यो घरभित्र पस्नु नहुने हो नि त पत्रकार हुन्थ्यो, मलाई जवाब दिनु।
हुँदैन थियो।
अन्त पुलिस पनि पस्यो माथि, सिभिल पुलिस पनि पस्यो, बन्दुक लिएर नि पस्यो, माथिबाट टियर ग्यास पनि छोड्यो, अनि हुँदा हुँदा पत्रकार पनि गएर माथिबाट खिच्न थाल्यो। त्यसमा कसको दोष? सिचुएसन, टाइम, त्यही मान्नुहोस्।
टियर ग्यास हान्यो भने ढुङ्गा हान्ने हो कि सर, आगै लगाइदिनु हो त। कहीँ कहीँ तपाईँ हामीले देख्यौँ नि धेरै होइन,
आगो त तलबाट लागेको होइन।
तर जे होस् दुई चारजना मरुन्, आन्दोलन अझै थप भड्कियोस् अनि त्यस पछाडि हामीलाई एजेन्डा मिलोस् भन्ने चाहेको थियो दुइटै पक्षले होइन।
अब त्यो कति थरीको त्यस्ता किसिमका चाहिँ नि मनसाय हुन्छन् होइन, त्यसमा बुझ्नुपर्छ। ऊ राजाले चाहिँ हेर्नु देख्नु भएन, यही राजाले 21 जना त्यो मतलब के भने रबरको गोलीले मरेको छ जम्मा 21 जना होइन। गृहमन्त्री त्यही कमल थापा थियो, छोडिदियो त राजाले, बस्दिनँ, हिंसा गरेर बस्दिनँ।
अहिलेको राजाले त कहाँ छोड्छ यस्तो छन् अनि।
अब अहिलेको राजाले कहाँ छोड्छ? अहिलेका राजा केपीहरू यिनीहरूले त यति सहीले कहाँ छोड्छ? यिनीहरूलाई त भारतको प्रेसर आउनुपर्छ अनि मात्रै। अरू यहाँ नेपालको प्रेसरले यिनीहरूलाई चाहिँ मान्छेलाई सयौँलाई थुन्छन्, सयौँलाई यिनीहरूले कारबाही गर्छन्, छोड्दैन।
तपाईँले बेला भएको छैन, बेला भएको छैन भने यही हो। त्यसो भए अझै बेला भएको छैन।
यही हो। अझ बेला भएको छैन, अझै बेला भएको छैन।
अनि राजा अलि हौसिएका हुन् त।
राजा हौसेको पनि होइन, राजाले त आफ्नो ड्युटी एउटा पुरा गरे होइन। नागरिकको हैसियतले अहिले देशमा अवस्था राम्रो छैन, यसमा सबैले विचार गर्नुपर्छ। हामीले चाहिँ सदाशयका साथ हामीले छोडेका थियौँ होइन, तर कति सहन्छौँ भनेको छ। ल उठ आओ, मलाई श्रीपेट लगाइदियो त भने होइन नि त, हामीले पो भनेको छ। अब मेरो त एउटा सिम्पल, म राजतन्त्र चाहिन्छ भनेर हिँडेको होइन, तर 16-17 वर्षदेखि तपाईँसँग मैले इन्टरभ्यू दिइरहेको छु। राज संस्था नेपालको लागि आवश्यकता हो, नेपालीको लागि आवश्यकता हो, तर राजतन्त्र होइन होइन। तानाशाही यो जस्तो मतलब प्रधानमन्त्री जस्तो तानाशाही राजा चाहिने होइन।